गायनमा अवसर नपाएपछि घर धान्नकै लागि कतार जाँदै थिइन् गायिका रेखा पोखरेल। पत्रकार भोजराज थापाको एउटा अन्तर्वार्ताले रातारात फेरियो जिन्दगी।
बगाइदेऊ के मायाको खोलीमा, मायाको खोलीमा, चिज गुरुङको मोहनी बोलीमा।
बगाइदिउँ कि मायाको खोलीमा चिज गुरुङको मोहनी बोलीमा, यो मिठो गीत गाउने गायिका हुन् पछिल्लो समयकी चर्चित गायिका रेखा पोखरेल। उनी आफ्नो सुमधुर स्वरका कारण छोटो समयमा नै चर्चाको शिखरमा पुगेकी छन्। कला र गलाले भरिएकी रेखा साङ्गीतिक क्षेत्रमा अवसर नपाएपछि उनी आफ्नो घर चलाउनकै लागि वैदेशिक रोजगारका लागि कतार जाने तयारीमा रहेको खुलाएकी छन्।
विदेश जाने त अप्लाई गरिसकेको थिएँ, तर हजुर त्यस पछाडि चाहिँ क्यान्सल भयो। अनि
ए भनेको तपाईँले विदेश जाने पनि सोच बनाइसक्नु भएको हो यो बिचमा?
सोच मात्र बनाएन, मेरो अप्लाई पनि भइसकेको थियो, अनि त्यसपछि चाहिँ क्यान्सल गरेको हो। अनि।
नेपालको सानोतिनो जागिरले घर परिवार र आफ्नो खर्च समेत धान्न धौधौ भएकै कारण उनले देश छोडेर विदेश जान लागेको बताइन्। तर एकाएक पत्रकार भोजराज थापाको इन्टरभ्यू पश्चात भने उनी साङ्गीतिक बजारमा रातारात चर्चामा आइन्। उनले निरन्तर रूपमा एल्बमहरू रेकर्ड गर्न लागिन् र अन्ततः उनले विदेश जानको लागि भिसा समेत क्यान्सल गरेर अहिले साङ्गीतिक क्षेत्रमा निरन्तर सङ्घर्ष गरिरहेकी छन्। अहिले भने उनले तेस्रो पटक पछिल्लो समयका चर्चित लाइभ दोहोरीका बादशाह गायक चिज गुरुङसँग रमाइलो दोहोरी प्रस्तुत गरेकी छन्। इन्द्रेणी कार्यक्रममा प्रस्तुत गरेको तेस्रो दोहोरीमा रेखा पोखरेलले माया बसो खैकसो गर्ने हो, छिट्टै लगान जुराउनु पर्ने भो भन्दै चिजलाई झटारो हानेकी थिइन्। जवाफमा चिज गुरुङले
मनले पनि थाहा पत्तो पाथेन, थाहा पत्तो पाथेन, यति छिटै पटिन्छेउ थाहा थिएन। रातो गलेकीमा।
मनले पनि थाहा पत्तो पाथेन, यति छिटै पटिन्छेउ थाहा थिएन भन्दै दोहोरीलाई झनै रमाइलो बनाएका थिए। उनीहरूको यो दोहोरीले दर्शकहरूको अत्याधिक मन जितिरहेको छ। रेखा पोखरेलले लाइभ दोहोरी गायनमा पनि आफूलाई अब्बल साबित गरिसकेकी छन्। नेपाली लोकदोहोरी क्षेत्रमा उनी शक्तिशाली स्वरकी धनी गायिकाको रूपमा उभिएकी छन्। उनका प्रस्तुति र स्वरले दर्शक श्रोता तथा साङ्गीतिक प्रेमीहरूलाई मोहित पार्दै लगेका छन्। रेखाको गायन शैली, मिठासपूर्ण स्वर र निरन्तर मेहनतले उनलाई अझ अगाडि बढ्ने सङ्केत देखिएको छ। नेपाली लोकदोहोरी र साङ्गीतिक क्षेत्रमा उनको योगदान अझ उल्लेखनीय बन्नेमा कुनै शङ्का छैन। हाल उनी काठमाडौँको एक सोफा सेन्टरमा जागिर गर्दै निरन्तर रूपमा गीत सङ्गीतहरू रेकर्ड गर्ने, दोहोरी गाउने र दर्शकलाई मनोरञ्जन दिने काममा व्यस्त छिन्। रेखा पोखरेलले अबको यात्रा कतातिर मोड्छिन् भन्ने समयले नै देखाउनेछ। तर एक कुरा निश्चित छ, नेपाली सङ्गीतमा उनले आफ्नो नाम दरिलो रूपमा स्थापित गरिसकेकी छन्। दर्शकवृन्द, तपाईँलाई रेखा पोखरेलको गीत कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। यस्तै जानकारीमूलक र रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।